गोरो ए सुई
उता नानी
बाबा मुन्टा भाँचिन्छ अहिले। आज भीमसेन अङ्कल नआइपुगेको भए चाहिँ हामीलाई गाह्रो हुन्थ्यो कहाँ थिए,
गाह्रो होइन, अप्ठ्यारो हुन्छ।
काम हल्का भयो नि त अहिले। ल यो चाहिँ बाघ अड्डे दर्शकबिन। ल निस्के, ल हे त बिस्तारै जा, बिस्तारै निस्किन्छ यिनीहरू, निस्किन त बाँदर छ क्या, त्यही भएर त कुद्छ त नि। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि युट्युब च्यानलमा म ब्याक भइसकेको छु। हिजो चाहिँ किन भिडियो हाल्नु पाइएन भन्दै हुनुहुन्छ भन्नुहुन्छ भनेदेखि हिजो चाहिँ थोरै मासतिर मिटिङमा निस्केको थिएँ, थोरै कार्यक्रम थियो, कार्यक्रमले गर्दाखेरि मैले हिजो भिडियो हाल्न पाइनँ। सो त्यो कारणले चाहिँ आज फेरि हामी भिडियोमा आइसकेको छौँ। आज के गर्दैछौँ भन्दाखेरिमा चाहिँ आज हामी धान रोप्ने तर्खरमा छौँ। धान रोप्नको लागि चाहिँ अब यो हलो अनि गोरुहरू चाहिँ मैले लिएर झर्नुपर्ने हुन्छ। हामी धान आज कहाँ रोप्दैछौँ भन्नुहुन्छ होला, हामी चाहिँ अब तल रोडमुनि चाहिँ धान रोप्दैछौँ। अब पहिले गोरु खोल्नुपर्ने हुन्छ अनि मैले गोरु लिएर झर्नुपर्ने हुन्छ तल। आज केटा हो तिमीहरूको हिलोमा जोताइ राम्रै हुने भयो। अब भने चाहिँ मिलेर तिमीहरूले पनि मसँग सहकार्य गर्नु पर्यो अनि मैले पनि तिमीहरूसँग सहकार्य गर्नु पर्यो। यो चाहिँ अब मिलेर हामीले तल गएर अब काम गर्नु पर्यो। ल हिँडे केटा हो। अब भने चाहिँ हामी ल तिमीहरू हिँड्दै गर, म हलो पनि लिएर आउँछु है त केटाहरू। यो केटाहरू र म मिलेर चाहिँ आज के गर्दैछौँ त भन्दाखेरिमा अब गएर चाहिँ पहिले यो केटाहरूसँग मैले हलो जोत्नुपर्ने हुन्छ। अब यो केटाहरूले जोत्यो भने त मैले पनि जोत्ने हो होइन केटा हो, भन त के छ त। ल हिँड केटा हो। अनि तिमीहरूलाई बिहानभरि त्यत्रो घाँस दिएको चाहिँ अहिले यसो नगर्ने केटा हो। आज पहिले त्यति सिध्याउँ अनि हामी अनि फेरि हामीले गर्नुपर्ने अरू कामहरू थुप्रै छ त। ल केटा हो, पहिले चाहिँ हामी तल गएर जोतिसकौँ है त केटा हो। यो मेरो सल्लाहलाई तिमीहरूले स्वीकारेर आज हामी जोत्न जाँदैछौँ है त केटाहरू। ठिक छ नि त? जोत्छौँ होइन त हामी? जोत्छौँ भन्न केटा हो, गर्न। ओइ केटा हो, आज हामी खेत जोत्छौँ होइन त? भन्न। भन्दैन केटाहरू यार। तर यिनीहरूले हामीले बोलेको चाहिँ कस्तो सुन्छ होला है। ल ठिक छ, अब भने चाहिँ हामी सरासर तल पहिले पुग्छौँ होइन। अब यहाँ पर जङ्गलबाट घुमाएर लानुपर्ने हुन्छ नि त तल लाँदा चाहिँ गोरु। अनि सो अब त्यही हो दर्शक, ए माजिस कता कता बसिजान्छ। ल ल ल ओ जा, डाँठले टुक्यो यार, उधो जा, हो केटा उधो, उधो। ल दर्शक बिन आज चाहिँ बल्ल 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 गोरु नारियो। यति कुदायो यति कुदायो, एक घन्टा जति कुदायो मलाई आज। अनि बल्ल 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 मेरो त छेउै पर्नु मानेको थिएन र यहाँ बाजेले नारेर बाजेले गर्दै हुनुहुन्छ। आज यसको लादी
उता त उतो गएँ छैन, पारीमा बेर्रे बारीमा कुदाउँदै गएँ।
मारिदिन्छु यसलाई म आज। थोरै कुदो त जी महाराज। अनि यहाँ झारे यहाँ गरेको कहाँ छिटो पार्यो पुगेर ऊ माथि बाटोमा निस्किन आँटेको। अनि ट्याक्क त्यहाँ सल्लाहको दारा भेटेर टाउकोमा एक लगाइदिएको थिएँ। मारिदिनु नि यो सबै यहाँ मारिदिनु, त्यो माख्लोको चाहिँ होस्। त्यसमा चाहिँ ल है त दर्शकबिन, यसपालि चाहिँ हाम्रो यस्तै छ। च्याप पलाएर हेर अहिले म निकाल्छु हुमा।
हेर्नु पर्यो त नि।
जिमाराजले थोरै कुदाएस् त आज मलाई। ल है त दर्शकबिन, यसपालिको रोपाइ चाहिँ आजदेखि हाम्रो सुरु हुँदैछ। रोपाइ सुरु गरियो आजदेखि।
एक्लै हिँड्यौ, एक्लै हिँड्यौ त साइलो लिएर।
साइलो लिएर आउनु पर्दैन त होइन बाजे?
एक्लै अब कता हराउँछौ कि?
यस्तो कुदायो त दर्शक पनि आज मलाई 1 घन्टा कुदायो यार। आज होइन फुटबलमा यति जति कुद्ने भए गोल हान्थ्यो मान्छेले, गोलका गोल हान्थ्यो, त्यस्तो कुदायो आज मलाई गोरुले यार। यहाँ पुऱ्यायो त यहाँबाट पार कुवे ढुङ्गा पुऱ्यायो, अनि त्यसपछि भोरेर घरनेरी पुऱ्यायो।
अनि खै र आँखा भिटेको छैन, मकै नै भाँचेको छैन।
कम्ता कुदायो त जीवनराजले।
ओके काइरा छ क्या हाम्रो राइटिङको बारी फाइल छ।
पानी अलि निकै भयो क्या यसमा, अलिकति समा खोल्नु पर्ने भयो दर्शकबिन।
पानीमा चाहिँ रोप्नु अप्ठ्यारो हुन्छ क्या,
बिउ सानै छ। ल त दर्शकबिन, यसरी चाहिँ हाम्रो यो समा भन्छ, यो समा खोलेर पानी छोडिदिनु पर्ने हुन्छ। जीवनराज मलाई थोरै कुदाइछ आज तँहरूले, उहाँहरूको आज लादी त यस्तो निकाल्ने हो नि। ल निस्के, ल हे त बिस्तारै जा, बिस्तारै निस्किन्छ यिनीहरू, निस्किन्छ बाँदर छ क्या, त्यही भएर त कुद्छ त नि। यही कारण यहीँबाट निकाल्छ अनि
त्यसो बार्दा लडेर मऱ्यो, फलामेर गयो।
बाँदर बाँदर छ गोरु। ल है त दर्शकबिन, आजको जोताइ यस्तै हुँदैछ हाम्रो। ल है ल है, अब लाउनु पर्छ फेरि दाँदे निकालेर हलो। ए पानी त स्यापै पो भएछ त यहाँ त, थुनिनु पर्ने रहेछ त। ल है त हाम्रो भीमसेन काका चाहिँ आइपुग्नु भएको छ आज गाँठे धन्न। एक्लै अब कसरी जोतिसक्ने, गोरुले कुदाएर चाहिँ आफ्नो मुटु फुट्ने बेला भएको थियो। दाँदै चढाउँदै यो हो नि त। हो ल माटो तनाइ त यो हो नि त। ए माटो त त्यत्तिकै उता खिच्नुपर्छ कि छ उता के छ? अब एक राउन्ड भित्तामा लम्म पारेर मोमो आज अब सुरु गरेको के छ त खान्ते पिन्ते बेलुकाको सोध्दै गर्नु पर्यो नि। भन्दैछु फेरि होरी फर्किन्छ त यो गोरु फेरि कम्ता ढिलो छ, साह्रै ढिलो छ होरी फर्किनु चाहिँ। मलाई पनि चाहिन्छ फेरि होरी फर्काउनु त। ल भित्ता भित्ता। ल ठिक छ, गोरु बल्ल पाली पऱ्यो मान्छेको जाँठा। भइगयो भइगयो, अब अलिअलि मिलाइदिएपछि भइहाल्यो। आज मेरो लादी फर्किनेवाला थियो गाइज। आज यस्तो म त भाग्यमानी नै छु क्या, काम गर्दाखेरि पोहोर पनि एकपल्ट यहाँ मिलाउने आइपुगेर मिलाउने जोतो। यस्तो भाग्यमानी छु नि म त। आज मेरो लादी फर्किनेवाला थियो गाइज, हिजोको अनिदो होइन प्लस अनि बिहानै फेरि उठेर कुदेर बाउलाई हस्पिटल पुऱ्याएर आएको होइन। अनि आज दिनभरि फेरि गोरुले उस्तै कुदाएको गाइज। यहाँबाट मलाई कहाँ पुऱ्यायो भने कुबी ढुङ्गा पुऱ्यायो होइन। अनि कुबी ढुङ्गाबाट चाहिँ अनि पारी भोरे घर छेउमा पुऱ्यायो।
हो, अलिअलि चास मारिदिनुपर्छ ठिक्क ठिक्क। यहाँ पनि ठिकै हुने रहेछ। अलि त गोरुलाई ठिक पार्ने खालको हली आइपुग्यो नि अहिले त। कम त कायदा भयो त यहाँ, मलाई यहाँ मुटु फुट्नु आँटिरहेको थियो कुदेर आयो त।
हाम्रो त पार्वती आएर
रोप्नु बोलाउनु पर्छ नि पार्वतीलाई।
मरिची
रोप्न आउनु न नि।
मेलो भइसक्यो अब।
ल त दर्शकबिन, आज भने चाहिँ अब रोपाइ पनि सुरु भयो। हाम्रो भीमसेन काका आइपुगेर चाहिँ त्यहाँनिर मस्त जोत्दै हुनुहुन्छ।
पानीको लोभ नगर,
काइला बाजेर अब म चाहिँ यहाँ फ्याउरी लाउनु पर्ने हुन्छ।
नकाम दिँदै त्यसको ऊ लगिहाल्छ रस।
अब यो छेउभित्ता झिक्नुपर्छ अरे। अब छेउभित्ता निकाल्छौँ हामी चाहिँ। म भित्ता भित्ता निकाल्छु है त।
उता मुनिलाको ऊ त फ्याउरी उता मात्रै
फ्याउरीदेखि उता
त्यो क्या काका
खै त, यहाँ बाँधै छ त, यहाँ त बाँधै छ त।
हो, त्यो त त्यो हेर्नुपर्छ।
ल त दर्शकबिन, हाम्रो भीमसेन काका चाहिँ यहाँ माथि आइसक्नुभयो, हाम्रो मम्मी तल। म यो गरामा छेउभित्ता गर्दैछु, बाजे तल्लो गरामा फ्याउरी हाल्दै हुनुहुन्छ।
खै रे
मिल्यो त बाजे, त गाह्रो भयो है, माटो तान्नु अलिक गाह्रो भयो त्यहाँको।
खैरेनी गरिहाल्ने खैरेनी मागे दिल बस कि उनै चढ। हामी त बाघा पनि जान्छ नि त सर।
बाकटै लो लगाइदियो, दियो दियो,
दियो कुन
बाकटे हानिदियो। बाकटे बाकट बाकट आयो, बाकट हो त यो त। बाकट यो हो नि त बाकट।
सुत्यो नि त यार।
ल ठिक छ, ल ठिक छ।
सर यो भ्युज र भ्लग हुन्छ भने जाँचो उत्ता नै हान्ने चाहिँ
अँ भयो, मुन्टो भाँचिन्छ अहिले।
जम निखिलको
अँ मुन्टो मात्रै भाँचिन्छ अहिले, त्यस्तो त नहानु।
धान फलेन फल्न।
अँ अँ गोरु गयो, कहाँको गोरु? बुढो लडेको गोरु तर्सेर स्पिड। दर्शकबिन रमाइलो हुन्छ घर गाउँतिर।
ल्याएको भए यसले तल फलान्छ,
बुढो
के आउँछ?
आयो, गोरु आयो। बस बस एकछिन केटा, विश्राम। अहिले लात्तीले त्यसलाई लात्ती उठाउँदैछ, लात्तीले प्ल्याङ्ग बेत्तामा अहिले नली खुट्टामा दिएर भाँच्छ। ल ऊ माथि निकाल्ने के हो र आउने हो नि।
गाइस
दर्शकबिनहरू
हाम्रो दामी छ उडो भन्दाखेरि
खतरा उठ्छ, त्यसको त छुनु हुँदैन पुछर। यहाँ माटो तान्नुपर्छ अङ्कल, एक उताको लिएर आउनुपर्छ यहाँ। तल बुढालाई गाह्रो पर्यो। ल है त अब आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ। म पनि अब के गर्नुपर्ने हुन्छ, मेरो काम चाहिँ यहाँनिर अब छेउ भित्ता निकाल्दैछु नि त म चाहिँ दर्शकबिनहरू। अब म चाहिँ छेउ भित्ता निकाल्नुमा अलिक व्यस्त हुन्छु। अब दर्शकबिन अब छेउ भित्ता चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ, झ्याप झ्याप निकाल्नुपर्ने हुन्छ क्या।
ल त थाहा है। क्या
यस्तै हो त अङ्कल, यस्तै होइन त,
त्यही त हो नि,
झ्याप झ्याप।
झ्याप झ्याप कुरो दिउँसै बेला सक्ने हो
ल है त, हाम्रो चाहिँ घर गाउँमा यस्तै हुन्छ काम।
सबैको यस्तो हो। आम्बो
आज भीमसेन अङ्कल नआइपुगेको भए चाहिँ हामीलाई गाह्रो हुन्छ गाँठे,
गाह्रो होइन, अप्ठ्यारो हुन्थ्यो
काम हल्का भयो नि त अहिले।
झ्याप झ्याप त्यो हेरेको छ त्यसले, त्यसले हेरेको छ होइन मलाई
हँ मलाई हेरिरहेको छ यसले।
यता
त्यता देखाउनु पर्यो। लाखै त।
जोरे लागेर आइरहेछ त्यो निकाल।
कहाँ झरेको ए बुढा?
त्यो निकाल।
उ यहाँ काँडा छ, काँडाले घोच त।
काँडा के गर्ने क्या?
हँ?
धेरै झर्छ र त नि।
गोरो। ए
सुनगोरो सुनगोरो।
अब भोलि यो बुढाको ज्यान दुखेर अब
यस्तो ज्यान त कति दुख्यो झन् हान्न कोदालो। फ्याउरी त यही हो हाम्रो त।
फ्याउरी हो।
ओ काला छिटो है यहाँ।
फ्याउरी लाउन आयो बुढो, फ्याउरी। हिले माछा, हाम्रो हिले माछा। ल दर्शक बिन हाम्रोतिर चाहिँ ए अँ हो त, सुतो काम गर।
यो सुतिन्छ एकछिन। यसो हेर्नु, कमेन्ट 1 लाख अनि लाइक 36 लाख, पेमेन्ट 10,000 युरो, एलइडी ए डलर, डिएलआर डलर।
डलर, ठिक ठिक ठिक। ल
चाइनामा उम्रेको बिउ यहाँ एक्लै धान रोपिनेछ होइन कालो?
काइलाबाको लादी काट्यो तल्लो गएर चाहिँ।
फेरि हाम्रो फेरि हान्नु नि त फेरि।
काइलाबा नि हान्ने कि
भ्याउतै पौडी।
आज काइदा भयो, मैला गइसक्यो। अब भरे अलिकति माटो पानी हालेर पखालिदियो भने मैला।
यो फ्याउरी चाहिन्छ। सी जिनपिङको हो यो।
फ्याउरी हाम्रो नयाँ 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 सिस्टमको फ्याउरी हो नि त यो चाहिँ फेरि।
यसरी पनि लडिन्छ लाइन्छ फ्याउरी फेरि।
फ्याउरी फ्याउरी। ल दर्शकबिन,
बाकटी हो।
बाकटे, यो चाहिँ बाकटे। ल यो चाहिँ बाकटे दर्शकबिन। दाँदै लाउनै नपर्ने भयो त। छ पानी त टन्नै छ यहाँ।
सुत्ने हो क्या एकछिन चाहिँ।
ल अब म पनि एकछिन खन्छु, तपाईँ एकछिन सुत्नु है त। ल दर्शक पनि यस्तै छ हाम्रो घर गाउँतिर चाहिँ।
नेपालको भन्ने घर घरको।
हाम्रो भीमसेन अङ्कल चाहिँ अब एकछिन आराम गर्नुहुन्छ अरे। अब हाम्रो
भ्यागुते पौडी खेल्छु भने।
बस।
भ्यागुते पौडी फेरि।
ल ल ठिक छ। अहिले भने चाहिँ हाम्रो फ्याउरी लाउँदै हुन्छ भीमसेन काकाले।
ढलिहाल्यो।
बुढालाई शीतल चाहिँ शीतल भयो, काइदा भयो।
बाकटे फेरि।
होइल माछाको के हिले माछा।
भ्यागुते फेरि।
हाम्रो गाउँमा चाहिँ गतिलो हिले माछा आइरहेछ गाइस आज। बल्छीमा अडिनै नसक्ने हिले माछा। तर हाम्रो फेरि हाम्रो गाउँको हिले माछा चाहिँ बोल्छ भने के।
छटपटिन्छ नि भन्नु।
कस्तो अचम्मको अब बोल्ने माछा छ हाम्रो गाउँमा यार। बोल्ने माछा पनि भेट्यो अब यी। पानी थोर भएर छटपटिँदैछ माछा। आज बुढाको भोलि, आज त ठिकै छ, भोलि चाहिँ ज्यान दुखेर ढुट्टो हुने हो।
पानी थोर भएर, पानी धेरै भएर त्यहाँ अपचो भइसक्यो।
हँ?
पानी धेरै भएर अपचो भइसक्यो भाइलाई।
हजुर। लु भयो भयो, आजलाई यति नै। यहाँभन्दा धेरै गर्नु हुँदैन, समस्या हुन्छ, यहाँभन्दा धेरै गर्नु हुँदैन। ल अब सुत्छ अरे क्या, अब चाहिँ हिले माछा अब सुत्छ अरे। ल अब निन्द्रा पुऱ्याएर भोलि उठ्छ अरे। ल ल सुतेको अरे। ल ल
दिलमा आइपुग्यो है।
ल त दर्शकबिन, अब भने चाहिँ हामी आजको रोपाइ भन्दा पनि जोताइहरूमा चाहिँ अलिकति लगभग सकिन लाग्यो भनौँ न।
लगभग सुरु हुँदैछ, सुरु हुँदैछ।
ए सुरु चाहिँ हो, ए आजदेखि सुरु गरेको।
सक्यो 3 मुरीको बिउ जब रोपिन्छ।
अँ त्यो चाहिँ हो।
Go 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 let's go.
हो माटो चाहिँ मजाले दल्नु पऱ्यो है।
ल
ठिक छ ठिक छ, माटो दलाइ। अब लास्ट एक घोडा बाँकी छ, अनि रोप्दा पनि दुई घोडा त रोपिसक्नुभयो। शैलेन्द्र आन्टी गो गाई निस्किन आँटो माथि, त्यहाँ अघि गोरु लडेर बार भत्कायो कि, अब अलिक मजाले ध्यान दिनु होला है। फेरि यो भर्खर रोपेको धान खड्याप्प भित्तामा कड्याप्प चेपेर घड्याप्प पोलो छेउमा माटो सराप्प तानेर
हो नि पुगिसक्यो।
पुगिसक्यो। पानी उता कता लगाइदिइसक्यो अङ्कलले।
मार्देऊ पानी। हो जा, यो गोरु फेरि अहिले तान्छ, भोलि तरकारी खानु पनि मिल्छ।
यो हो त्यसो त भन्नु हुँदैन।
हो
बाबाको रेडियो अहिले म एकछिनमा घन्काउँछु सकेपछि। अहिले बाको रेडियो अलिकति भोलम सानो छ कि
एफएम चाहिँ कुन रोपाको त न
बेटी सकेको छ कि गिला बेटी चार्ज गर्नुपर्छ अहिले एकछिनमा लागेन।
यो कुन एफएम बजाइदियो?
यो सकिने बित्तिकै एक फुइतुङ चाहिँ चार्ज गरिहाल्नुपर्छ।
होइन, अब एकैचोटि कहाँ हुन्छ र,
हँ?
अब अलिकति हान्दै गरे पो ठिक हुन्छ।
फेरि अहिले फेरि यहाँ नै कामै भएन भने अनि समस्या हुन्छ थोरै।
फेरि के फेरिदिनु पर्यो हाम्रो जस्तो
यो चाहिँ सकियोस् न,
खाने खोलेको लौ
यो सकेर अनि यसमा पछि अनि झुम्के हुँदै यसमा चाहिँ गर्नुपर्छ। बुढो त झुम्के भइहाल्यो।
माछा।
अब त यो दादे गोरुलाई दुःख नदिने क्या, अब यतिकै मिलाइदिने, यो तपाईँले मिलाइदिने हो यो चाहिँ।
ए मैले हो गाइजलाई भन् त, गाइज
अँ आहा।
दाँते भएर ऊ पनि फेरि हल्लिने, उहाँ दाँते हुँदैछ र।
यो गरेर त नखाने जाँडो बरु म जाँडो आज मर्दिनँ पनि जाँदा पर्दैन जाँडो गाईलाई पनि मलाई आउँछ नि त फेरि।
ल त दर्शकबिन, म चाहिँ अब तल बिउ लगिदिनु पर्ने, अब बिउ लिएर जानुपर्ने हुन्छ। मैले चाहिँ यही हिजो राखेको बिउ रहेछ यो चाहिँ, खेलेर चट्ट लाएर बिउ लगिदिनु पर्ने हुन्छ मैले चाहिँ है त दर्शकबिनहरू। आहा। ल त दर्शकबिन, बिउ सराइ छ यस्तै छ। यसपालि चाहिँ अब हाम्रो घरमा मान्छे छैन क्या, सब यहाँ हेर्दै यहाँ मलाई के गाह्रो भइरहेछ यसपालि, गाह्रो छ यसपालि मलाई। के हो सर
सर अनि ल्याउनु पऱ्यो नि त।
गलियो? ए तल अझिलै हाल्ने हो।
रोपार चाहिँ रोपार
हँ रोपार ऊ सक्न आँटो त नि। सुई अब अर्को एक मुठा।
भरे फेरि केटा सुनसरीमा धान रोपेको गरेर धान रोपेको भन्नु पर्छ जाँदा
हँ सुई ल ठिक छ।
यसरी खेती गर्दैछ
धान रोपाइ चाहिँ अब धमाधम चलिरहेको छ।
सुनसरी
अब फेरि मैले चाहिँ आठा भित्ता गर्नुपर्ने हुन्छ यहाँ।
सुनसरी।
ए आठा भित्ता होइन, छेउ भित्ता।
सर
हजुर जोत्यो जोत्यो जोत्यो।
ज्योतिले यो सर पनि गल्यो नि त, यो सर गल्यो नि त।
अब बुढो गलो क्या दर्शकबिन, बुढो पछारिँदा पछारिँदा आज बुढो गलो गलिस क्या भन्दैछ गोरुलाई बुढो, फेरि उल्टो ढुट्टो भयो आज बुढो गलेर।
ल ठिक छ, अब म पनि दर्शकबिनहरू सरासर भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ मेरो विचारमा चाहिँ। लु म त मेलो छोडेर हिँडेँ, सकेर आउनु है।
गोरु तल माथि लगेर बाँध्नु पर्छ, त्यहाँ कसले हेर्छ?
मेरो अब यहाँ थोरै काम छ, भिडियोहरू बनाउनु पर्ने।
होइन, पहिले गोरु बाँध्नु परेन?
गोरु जङ्गलतिर लगाइदिनुपर्छ
जङ्गललाई त अहिले कहाँ पुग्छ? एकैचोटि बाँधेर ढुक्क।
अहिले त धपाइँदैन।
गोरु हेर्नु। अनि त्यो माथि घाँस छ, घाँस लगाइदिनु। पुरानो गोरु लगेर बाँधिदिनु।
हो। ल ठिक छ, ल ठिक छ
गाइस
गाइज। अनि खै नजोतेको है क्या यहाँ
खोटाङको खाल्देको गाइस, खाल्दे गाइस, जोर गोरु हो र बहादुर
गाइजहरू? दलेको दलेकै दलेको छ, दलेको छ,
दियो निर्दे तान्छे उनी सक्दा
अलिकति पर्छ होला। ल त दर्शकबिन, अब त्यति चाहिँ बुढाहरूले सकेर आउँछ, म चाहिँ हल्का भिडियो एडिट गर्दै गर्नु पऱ्यो। दर्शकबिन हाम्रो गोरु चाहिँ होइन यस्तो गलेछ, यस्तो गलेछ, आफै घर गयो क्या, आफै घरतिर जाँदैछ। म पनि माथि गएर बाटो छेकेर बस्नुपर्ने हुन्छ, जाँदै गरोस्, केही छैन। लास्ट गलेछ केटाहरू। साला आज कुदाइ सानो थियो त, गोरु नि गलो म नि गलेँ। अब यहाँ बुढाहरू चाहिँ सकियो चाहिँ गफमा व्यस्त छ, दुईजनाको गफ मजाले गरेछ।
भोलि ठुल्ढुङ्गेमा,
होइन म पनि हुँदैन।
काइला भए नि अब गफ गर्ने भइसक्यो,
भोलि ठुल्ढुङ्गेमा अझै भए नि
हानिदिने हो।
पर रोक्ने यहाँ दुथला भनेको त
रोप्ने। यहाँ त सकियो अब हामी
अब बुढा एकछिनपछि गाउन थाल्छ,
पर
मेलो
फिक्किस हो।
यहाँ माइलाको जुठो खेलिरहेको
अब बुढा एकछिनपछि गीत गाउन थाल्छ। ल त दर्शक पनि गोरु चाहिँ भर्खर यहाँ आइपुग्दै रहेछ। अर्को चाहिँ कहाँ गइसक्यो क्या? अर्को चाहिँ ठो गलिस केटा आज गलिस गलिस ठो को अर्को एक्लै चढ्दैछस्? जा ठो केटाहरू आज गलेर ढुट्टु। यिनीहरू पनि गलो, म पनि गलेँ। अर्को चाहिँ खोइ त, एउटा त छैन त। ए त्यहाँ माथि रहेछ। आज त तिमीहरू गलिस गलिस राम्रो गलिस नि। ठो गाह्रो छ हौ मलाई, अराउने पनि कोही छैन, सबै यता पनि मै गर उता पनि मै गर। मलाई त यस्तो गाह्रो भइरहेछ नि अहिले को अवस्थामा त, लास्टै गाह्रो छ नि मलाई त। दर्शकबिन हटाइ राम्रो छ, बिहान बाउला हस्पिटल पुरा मै, फेरि आएर यता गर मै, अब यो गोरु बान मै, अब भरे के के गर्नुपर्छ अझै गाह्रो छ यार। ल ठिक छ, केही छैन। म त आज त गलेर अरूभन्दा पनि कुदाएर यिनीहरूले कुदाएर धेर गलेँ नि त म। जा ल पानी खाऊ अनि म बाँधिदिन्छु। केटा मिलेर गरौँ है भन्दा झन् यत्रो फकाएर लगाएर त्यत्रो धेरै कुद्नुहुन्छ त। मुला हो पानी नखाने रहेछ। ए घरमा को कुकुर र बिरालो खेल्दै रहेछ फेरि। यिनीहरू कुकुर र बिरालो मिल्दैन भने त, तर यहाँ त मिल्छ फेरि, मिलेरै खेलिरहेको छ यिनीहरू। थाहा ल बेटी। अरे जिस्काएको अझै लास्टै खतरा खेल्छ नि हाम्रो कुकुर बिरालो त। कतिखेर अब दुख्ने गरेर कोता दिन्छ नि, क्या गर्दै भाग्छ यो पनि फेरि। के मजा छ त यिनीहरूलाई है, जिस्क्यो बस्यो काइदा छ। त्यसलाई वाक्क लागेछ, माथि चढेर बस्यो अब अब के गर्नु त्यसले त्यहाँ माथि चढेपछि? ए वाक्क लागेको छ त्यसलाई। ल त दर्शकबिन, यो चाहिँ यहाँ बसिरहेछ। अब म चाहिँ दर्शकबिन तल झर्छु होइन। अब लगभग लगभग हामी भिडियोको अन्तिमतिर छौँ। अब भने चाहिँ हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। अब आउने भिडियोमा चाहिँ बबाल गर्नुपर्छ फेरि भन्दै आजको भिडियोबाट चाहिँ हामी बाई बाई हुन्छौँ त दर्शकबिनहरू।